गण्डकी प्रदेशमा सत्ता गठबन्धनका सांसदले फ्लोर क्रस गरेर विपक्षी दलको नेतृत्वमा बनेको सरकार जोगाउन भूमिका खेलेपछि त्यसको प्रभाव केन्द्रसम्म आउन सक्ने देखिएको छ। माओवादी केन्द्रबाट निर्वाचित प्रदेशसभा सदस्य फणेन्द्र देवकोटाले फ्लोर क्रस गरेर काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएपछि प्रमुख सत्तारुढ दल नेकपा एमाले रुष्ट बनेको छ। नेकपा एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारीलाई विस्थापित गर्न माओवादीकै सांसदले भूमिका खेलेको भन्दै एमाले आपत्ति जनाएको छ। माओवादी केन्द्रबाट निर्वाचित भए पनि फणेन्द्र देवकोटा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका हुन्। गएको संसदीय निर्वाचनमा नेसपाका उम्मेद्वारले माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडा लिएर चुनाव लडेका थिए। गोर्खा क्षेत्र नम्बर 2 प्रदेश सभा 1बाट नेसपाका देवकोटाले हँसिया हतौडा लिएर चुनाव जितेका थिए। त्यसैले माओवादीले देवकोटालाई संसदीय दलको व्हिप लाग्ने दावी गर्दै आएको छ। तर नेसपाले भने निर्वाचन र त्यसपछिका केही समय माओवादी र नेसपा एउटै गठबन्धनमा आबद्ध भए पनि अहिले दुवै दल फरक फरक समीकरणमा भएकाले आफ्नो पार्टीका सांसदलाई व्हिप लगाउन नमिल्ने बताएको छ। देवकोटा माओवादीकै हुन् वा नेसपाका हुन् भन्ने विरोधाभास बढ्दै गएपछि नेसपाले एक विज्ञप्ति जारी गर्दै गण्डकी प्रदेशमा सांसद देवकोटा आफ्नै पार्टीको भएको र मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई दिएको मत संविधान अनुसार नै भएको बताएको छ। तर माओवादी केन्द्रका नेताहरूले भने यस कुरालाई अस्वीकार गरेका छन्।
गण्डकीमा जसले संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
सत्ता गठबन्धनभित्र बढ्दै गएको मतभेदका बीच गण्डकी प्रदेशको घटनालाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। एमाले सरकारका पछिल्ला काम कारवाहीप्रति असन्तुष्ट व्यक्त गर्दै आएको छ। केही दिन अघि एमाले अध्यक्ष ओलीले एमाले जोगाउन आफूले 3.5 वर्ष अघि संसद विघटन गरेको भन्दै दिएको अभिव्यक्तिलाई माओवादी केन्द्रले आपत्तिजनक अभिव्यक्ति भएको भन्दै रोष प्रकट गरेको छ। शक्ति बाँडफाँडको विषयलाई लिएर एकीकृत समाजवादीले आपत्ति जनाउँदा प्रमुख दलका नेताहरूबाट सार्वजनिक भएका अभिव्यक्तिले स्वतन्त्र पार्टी चिडिएको छ। त्यसमाथि सत्ता गठबन्धनको भागमा परेको गण्डकी प्रदेशको मुख्यमन्त्री गुमाउँदा यसले थप किचलो बढाउन सक्ने देखिएको छ।